अलिक साँझ पनि भयो, चिसो पनि छ, चिया आउँदैछ है साथीहरूलाई मैले त्यति पनि अनुरोध गरेँ।
पार्टीमा प्रवेश गर्नु भएको थिएन, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, सही हो?
राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आज मेरो तेस्रो प्रवेश हो, I mean अफिसमा चाहिँ। योभन्दा पहिला चाहिँ मैले कुनै पनि पार्टीमा प्रवेश पनि गरेको थिएन।
यस अघिल्लो पटक संवादको लागि आउनु भएको थियो।
हजुर हजुर
के तपाईँमा के छ पार्टीलाई र देशलाई दिन सक्ने? तपाईँ त एउटा डाक्टर जस्तो मान्छे।
हजुर। 20 वर्षको एक्सपिरियन्स, मैले विभिन्न सरकारी, गैर सरकारी, प्राइभेट, पब्लिक सबै संस्थाहरूसँग चाहिँ काम गरेको एक्सपिरियन्स छ। मैले डिजिटली कसरी एउटा निकायलाई चाहिँ स्ट्रङ बनाउन सक्ने, ट्रान्सप्यारेन्ट गर्न सक्ने, छिटो छिटो सर्भिसेसहरू डेलिभरी गर्न सक्ने पार्टहरूमा चाहिँ काम गरेको छु। क्यान महासङ्घमा पनि केन्द्रीय सदस्य भएर चाहिँ, केन्द्रीय सचिव प्रमुख भएर त्यहाँ साइबर सेक्युरिटी कमिटी लिड गरेर चाहिँ त्यसरी नै साइबर सेक्युरिटी सम्बन्धी अवेरनेस क्याम्पेन प्रोग्रामहरू पनि रन गरेको छु। अख्तियारमा पनि एज अ सूचना प्रविधि विज्ञको रूपमा पनि मैले एज अ सूचना प्रविधि विज्ञको रूपमा पनि त्यहाँ बसेर चाहिँ कार्यरत भएर त्यहाँ काम गरेको थिएँ। प्राइभेट संस्थाहरूमा अलरेडी काम गरिरहेको छु, जातीय संस्थाहरूसँग पनि मिलेर काम गरिरहेको छु आज।
अब तपाईँभित्र यति धेरै क्षमता हुँदाहुँदै पनि अन्य पार्टीबाट पनि अफर आएको होला नि त, समानुपातिकबाटै पनि तपाईँ संसद बन्न सक्नुहुन्थ्यो होला, तर रास्वपामा भित्रिनु भयो यो चुनावको सङ्घारमा, किन?
हजुर हजुर। अन्य पार्टी अब अनेस्टली भन्दाखेरि कुराहरू चाहिँ आएकै हो, तर रास्वपा स्पेसली रवि दाईप्रति एउटा सेन्टिमेन्ट चाहिँ पहिलेदेखि नै थियो। उहाँसँग भेटघाट गर्ने क्रममा पनि हामीले केही कुरा पनि गर्ने भन्ने कुरा पनि भइरहेको थियो, तर विभिन्न कारणले चाहिँ अहिलेको पोलिटिकल अवस्था र उसले गर्दाखेरि उहाँसँग भेटघाट चाहिँ भएन। अघि पनि मैले कारण दिएँ, रास्वपा चाहिँ अबको मैले देखेको चाहिँ एउटा विश्वास मलाई के लाग्छ भने यही नै विकल्प हो जसले चाहिँ एउटा चेन्ज ल्याउन सक्ने पोटेन्सियल भएको पार्टी चाहिँ यही नै हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ
तपाईँले अख्तियारमा पनि काम गरिसक्नु भएको रहेछ, अलिकति रविजीसँग जोडाउन के छ तपाईँको दृष्टिकोणमा? यो प्रतिशोध हो कि ठ्याक्कै कर्मको फल हो?
अब फ्रेङ्कली भन्दाखेरि आजै जोइन गरेको छु मैले, होइन? र एउटा लयर हुँदाखेरि चाहिँ यो अदालतमा आफै विचाराधीन भएको बेला चाहिँ धेरै कुरा सायद बोल्न मैले मिल्ला कि नमिल्ला, तर हेर्दाखेरि त अभियसली यो प्रतिशोध नै हो, होइन? किनभने सबै कुरा मिडियामा आइ नै रहेको छ, देखि नै रहेछ। तपाईँहरू त आफै यसमा विज्ञ नै हुनुहुन्छ होला, रिपोर्टिङ गरिरहनु भएको छ होला। अब मैले भन्दा त तपाईँहरूले नै भन्दा ठिक होला।
अब के छ, रविजीसँग संवाद भएको छ?
यो माइक अलिक तल
छैन, अहिलेसम्म छैन, तर उहाँलाई जहिले मिल्छ एकताल चाहिँ, अब उहाँ अब अलिक बिजी नै हुनुहुन्छ, मिल्यो भने चाहिँ एकताल चाहिँ भेट्ने उहाँको
अब कहिले जाने भेट्न? अब यहाँको यो आकाङ्क्षा कुरा गरौँ न, आगामी चुनावमा प्रतिनिधि प्रत्यक्षबाट जाने कि के सोच्नु भएको छ?
के टाउको भन्दा माथितिर खिच्ने।
फ्रेङ्कली भन्यो भने अहिलेसम्म चाहिँ मैले कुनै पनि त्यस्तो खालको चाहिँ माइन्ड मेकअप चाहिँ गरेको छैन। मैले म्याक्सिमम् गर्ने भनेको यो पार्टीलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्ने, आइटी विभागको मेबी जिम्मेवारी पायो भने त्यो एउटा हेर्छु होला, अनि पार्टीको जति पनि यो सर्भिसेसहरूलाई स्ट्रङ बनाउने, सेक्योर अलि गर्ने भन्ने पार्टहरूमा चाहिँ फोकस हुन्छ। पछि अरू कुराहरू त पार्टीले आफै डिसाइड गर्ने हो। मलाई यदि केही पोटेन्सियल देख्नुहुन्छ भने उहाँहरूले गर्नुहुन्छ होला, तर मैले मेरो पार्टबाट चाहिँ अहिलेसम्म सोचेको छैन,
अहिले समानुपातिकमा पनि म्याद थपिसकेको छ आवेदनको लागि, यहाँको मनसाय त छैन, के छ हजुरले व्यक्तिगत तर्फबाट?
अहिलेसम्म चाहिँ केही थाहा छैन है, अहिलेसम्म केही थाहा छैन। बरु मलाई गाइड गर्नुभयो, यसो भन्नुभयो भने, किनभने मेरो लागि यो कम्प्लिटली नयाँ नै फिल्ड हो।
ऊ त झरिन लागेछन् क्या मान्छे।
मलाई फ्रेङ्कली कसरी अगाडि बढ्ने के गर्ने भन्ने पनि धेरै कुरा चाहिँ थाहा छैन। उहाँहरूले गाइड गर्नुभयो, उहाँहरूले यसमा चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ भन्नुभयो भने चाहिँ मेबी हुनसक्छ, तर त्यतापट्टि अहिले पनि हजुर
डाक्टर साहब, आइटी क्षेत्रमा नेपाल, डिजिटल नेपाल कतिको चाहिँ डिजिटल हुन सकेको छ? आइटी क्षेत्रमा कुन स्थानमा छ नेपाल? साथ सोचे जस्तो प्रगति गरिरहेको छ कि छैन तपाईँले भन्नुपर्दाखेरि?
अलि स्लो छ, तर कति हदसम्म चाहिँ हामीले डेटाहरूलाई चाहिँ डिजिटलाइज गर्न चाहिँ सक्षम चाहिँ भएको छौँ। किनभने पहिला चाहिँ कागजमा नै कुराहरू हुन्थ्यो भने अहिले एटलिस्ट चाहिँ त्यो कुराहरू चाहिँ डिजिटल फर्ममा चाहिँ ट्रान्सफर्म चाहिँ हुन लागेको छ, जसले गर्दाखेरि अब चाहिँ जस्तो आज पनि हाम्रो मन्त्रालयमा एउटा कार्यक्रम थियो। अब हामीले के गर्न लागेको छ भने एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग डाटाहरू चाहिँ सजिलै एक्सचेन्ज गर्न पाउने, यो डाटा भनेको एउटा मन्त्रालयको मात्र होइन, सबैको हो, यो नेपाल सरकारको डाटा हो भन्ने चाहिँ एउटा रेकग्निसन हुन थालेपछि, जब त्यो हुन थालेपछि चाहिँ हामीले घर बसी बसी कतिवटा सर्भिसेसहरू लिन सक्छौँ। त्यसमा चाहिँ पहल चाहिँ भइरहेछ, तर विभिन्न यो जुन पोलिसीको कुरा, कानुनको अडचनहरूको कुराले गर्दा कति कुरा अड्किरहेछ, तर भविष्यमा त्यो चाहिँ हुन्छ।
राइट म्यान हजुर हुनुभयो, मतलब राइट प्लेस पाउनुभयो भनेदेखि चाहिँ तपाईँले आइटी क्षेत्रमा यो देशलाई, पार्टी त धेरै गौण भइहाल्यो नि देशको अगाडि, यो देशलाई आइटी क्षेत्रमा तपाईँले नीति के छ तपाईँसँग, मैले यो गर्न सक्थेँ भनेर?
हजुर
किनकि तपाईँले आज जे बोल्दै हुनुहुन्छ, हामीलाई जे भन्नुहुनेवाला छ त्यो कुराले तपाईँलाई पार्टीले जिम्मा दिने भन्ने कुरा पनि सायद निर्भर गर्ला नि, किनकि सोसियल मिडियामा तपाईँले के बोल्नुहुन्छ, तपाईँको भिजन यहीँबाट सुन्ने त मान्छेले।
हजुर हजुर हजुर। अब मैले दिने भनेको मेरो एक्सपिरियन्सको बेसिसमा चाहिँ इन्फर्मेसन्सहरू सेयर गर्ने हो, गाइडलाइन्सहरू दिने हो।
अब जस्तो आज अनलाइन खबरमा पनि एउटा लेख आएको छ मेरो, यो चाहिँ अनलाइन भोटिङहरू कसरी पोसिबल गर्न सकिन्छ, विदेशमा भएको नेपालीहरूले पनि कसरी गर्न सकिन्छ, किन गर्नुपर्छ भन्ने कुराहरू अनलाइन खबरमा पब्लिस भएको छ। अब पार्टीले मैले यदि उहाँहरूलाई गाइडलाइन दिने हो भने चाहिँ मैले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तो आइटीलाई चाहिँ प्रोत्साहन गरेर त्यो पार्टमा चाहिँ हामीले बढी एजुकेसन्सहरू अलिकता स्ट्रङ बनाउन सक्यौँ भने र बाहिर गएर हामीले केही डेलिगेसनहरू लगेर त्यहाँबाट केही आउटसोर्सिङको अप्सन्सहरू यहाँ ल्याउन सक्यौँ भने नेपालमै धेरै आउटसोर्सिङको अपर्च्युनिटिजहरू खुल्न सक्थ्यो, किनभने आइटीमा त हाई पेइङ जब छ नि त। अनि त्यसले गर्दाखेरि हामीले एउटा अर्को कुरा के पनि कन्ट्रोल गर्न सक्थ्यौँ भने विदेश जाने नेपालीहरूलाई पनि अलिकति कन्ट्रोल गर्न सक्थ्यौँ कि।
अनि इलेक्ट्रोनिक भोटिङ त नेपालमा प्र्याक्टिसमा छैन अहिले, यो चिज सम्भव हुन्थेन र भने तपाईँ आइटी विज्ञहरूलाई त सजिलै थाहा हुन्छ यो कुरा त।
हजुर हजुर, यो सम्भव छ, त्यही लेख पढ्नु होला अनलाइन खबरमा, त्यसमा मैले एकदम डिटेलमै कसरी के छ र किन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले।
त्यसो भए एकछिन यथास्थानमा रहेरै भोट गर्न मिल्ने व्यवस्था पनि तपाईँको यो प्रविधिले जोड्न सक्छ होला नि त।
थोरै अलिकति आधार
तपाईँको यसमा भिजन के छ ठ्याक्कै भन्नुहोस् क्लियर कट।
हजुर होइन, यो प्रविधिले सक्छ, अब जुन सम्बन्धित निकायले सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट, किनभने त्यो गर्दाखेरि उहाँहरूलाई कति च्यालेन्जेसहरू आउने भन्ने कुरा हुन्छ नि त, किन उहाँहरूले त्यो पार्ट गर्दाखेरि भोलि उहाँहरूलाई के रिस्क आउँछ कि आउँदैन भन्ने कुराले चाहिँ सायद नहुँदो देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ, तर प्रविधिले गर्न नसकिने भन्ने कुरा छैन।
80 दिन बाँकी छ। अब 80 दिन अगाडि तपाईँ लगायत अन्य आइटी विज्ञहरूलाई सँगै राखेर यथास्थानमै रहेर म दाङको मान्छे इक्जाम्पललाई म यहीँबाट भोट गर्न मिल्ने भयो भनेदेखि जाने आउने भाडा पनि बच्यो, खाने खर्च बच्यो, विभिन्न कुरा बच्यो नि त, मेरो कमाइ काज पनि घटेन।
हजुर हो, हजुर
यथास्थानबाट भोटिङ गर्ने इलेक्ट्रोनिक भोटिङ यो सिस्टम तपाईँको 80 दिनभित्रमा पार्टीले पार्टीको पहलबाट या भनौँ सम्बन्धित निकायले पहल गर्यो भनेदेखि चाहिँ यो पोसिबल छ कि छैन ठ्याक्कै भनिदिनुहोस् त।
80 दिनमा अलिकति गाह्रो होला जस्तो लाग्छ मलाई, किनभने त्यो सिस्टम
त्यसमा बेलैमा होमवर्क गर्नु पर्थ्यो नि त, ढिलो भयो नि त त्यसो भए होइन।
हो बेलैमा गर्नु पर्थ्यो। अब अहिले पनि इनकेस यो कुरा रियलाइजेसन हुन्छ भने यो इलेक्सनपछि पनि त्यसको इमिडिएटली चाहिँ उहाँहरूले चाहिँ पहल चाहिँ गर्नुपर्छ। फेरि अर्को इलेक्सनमा पनि यही कुरा चाहिँ हामी डिस्कस नगरौँ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले चाहिँ सबैलाई चाहिँ यो कुरा हाइलाइट गराउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
हस्।
मैले अघि पनि मेरो सानो मन्तव्यमा भनिसकेको छु, हजुरले सायद रेकर्ड पनि गरिसक्नु भएको छ होला होइन। अब राजसभामा प्रवेश गर्नको लागि चाहिँ कस्तो भनेदेखि आजभन्दा अगाडि यो 3-4 महिना अगाडि जुन जेन्जीको आन्दोलन भइसके पछाडि योभन्दा अगाडिको अलिकति ब्याकग्राउन्ड मैले अघि पनि भनेँ, त्यसैसँग जोडिँदै अलिकति राजनीति भनेको चाहिँ हामी एउटा व्यवसायी भइरहँदा एउटा देशमै बसेर के गर्छु भन्ने सम्मको विचारधारामा हामी एउटा आफ्नो व्यवसाय गरिरहँदाखेरि चाहिँ राजनीतिमा छिरिहाल्नलाई चाहिँ हामी कसैको आँट थिएन र छिर्नुपर्छ जस्तो पनि लागेन कहिले पनि होइन। अब राजनीति नराम्रो भन्दै बस्ने, चिया गफमा सीमित राख्ने राजनीतिलाई, तर नराम्रो राजनीतिमा छिरेर नराम्रो कुराहरूलाई हटाउनलाई चाहिँ कहिले पनि हामी अगाडि बढेनौँ, हाम्रै दोष हो त्यो। र अब यो जेन्जी आन्दोलन पछाडि चाहिँ अलिकता कस्तो भयो भनेदेखि एउटा यदि हामीले समयमै राजनीति प्रवेश गरेर राजनीतिमा भएका नराम्रो चिजहरूलाई आफ्नो एउटा जुन सक्षम हामी छौँ, हाम्रो बौद्धिक स्तर जुन लेभलको छ त्यो अनुसारले चाहिँ हामीले काम गरेको भएदेखि आज जेन्जी भाइ बहिनीहरूले चाहिँ बेफाकमा ज्यान गुमाउनु पर्थेन होला। र त्यो बेलाको टाइमदेखि चाहिँ एउटा आफैलाई चाहिँ एउटा आत्मसमीक्षा गर्दाखेरि चाहिँ म पनि केही हदसम्म दोषी छु जस्तो फिल भएको भएर चाहिँ त्यो बेलामा एउटा मनमा नै एउटा प्रण गरेको थिएँ कि मैले चाहिँ अब चाहिँ म के गर्छु भन्ने जस्तो लागेको थियो र कसरी गर्छु के गर्छु मलाई थाहा थिएन। म एउटा व्यवसायी हो, म एउटा ज्ञान महासङ्घको उपाध्यक्ष पनि हो र उद्यमशीलतालाई, वुमेन इम्पावरमेन्टलाई र युथहरूको लागि चाहिँ विभिन्न सेक्टरहरूमा काम गरिराखेको पनि थिएँ र आफ्नै हिसाबले काम गरिरहँदाखेरि चाहिँ अब जति ठुलो अर्गनाइजेसनमा गयो त्यति धेरै मान्छेहरूलाई समेटेर हामीले चाहिँ लैजान सकिन्छ, त्यही हिसाबमा चाहिँ अब राजनीतिमै लागेर चाहिँ गर्छु भन्ने एउटा चाहिँ सोच थियो। र अब राष्ट्रिय स्वतन्त्र पार्टी नै छान्नुको कारण चाहिँ अहिले कुनै विकल्पै छैन क्या यो पार्टीभन्दा बाहेक चाहिँ। र जेन्जीको आवाजहरूलाई चाहिँ एकदमै राम्रोसँग लिएर जाने र भ्रष्टाचारको जरै उखाल्ने भन्ने एउटा मेन मुद्दा लिएर गएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। र यही पार्टीमा चाहिँ अब रवि दाई जस्तो लिडर हुनुहुन्छ, जसले चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले उहाँलाई पत्रकार हुँदादेखि चिनेको होइन। उहाँ चाहिँ यो देशको व्यथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध यति कराइराख्नुहुन्थ्यो, यति सम्झाइराख्नुहुन्थ्यो भने त्यो बेलादेखि नै जेन्जीको भोइसलाई चाहिँ उहाँले बोल्दै गइराख्नु भएको थियो क्या।
तपाईँले मोबाइल अलि यता ल्याउनुहुन्छ?
सो अहिले पनि उहाँले चाहिँ यस्तो राम्रो, जस्तै उहाँ कारागारमै हुनुहुन्छ तर पनि उहाँले चाहिँ एउटा सेन्ट्रलाइज गरेर चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ हाम्रो यो पार्टीलाई र देशलाई अगाडि बढाउनुको लागि, यो चुनावको लागि तयारीको लागि। किनभने चुनाव भनेको चाहिँ लड्नलाई मात्र होइन क्या, जित्नलाई भन्नुहुन्छ क्या उहाँहरूले। सो यसको लागि चाहिँ म एकदमै रेडी छु होइन। र अब यो म चुनाव जित्नलाई, पद पाउनलाई यस्तो कुराहरू चाहिँ होइन होइन। कसरी हुन्छ मेरो तर्फबाट मेरो एक्सपिरियन्सहरूलाई चाहिँ स्वतन्त्र पार्टीमा आबद्ध गराएर चाहिँ देशको लागि सेवा गर्न लागेको।
जस्तो आज रविजी
कारागारमै हुनुहुन्छ, सम्भवतः यहाँलाई पनि मन थियो होला रविजीबाट यो लोगो लगाउने होइन, पार्टी सभापतिबाट।
हजुर, अभियसली
त्यो नहुँदाको क्षणलाई पार्टी प्रवेश एउटा खुसीमा हुनुहुन्छ, यद्यपि उहाँ नहुँदाको अभाव चाहिँ कस्तो खड्किरहेछ?
अवश्य पनि उहाँ नहुँदाको अभाव त सबैलाई खड्किन्छ, हामी सबैलाई खड्केको होला होइन, मलाई पनि खड्केको छ। र उहाँको हातबाट यो ब्याच पहिरिने मेरो सपना थियो, तर यो ब्याच, यो परिसर उहाँले नै बनाउनु भएको हो। त्यस कारणले चाहिँ यो परिसरमै म सबै ठाउँमा रवि दाईको एउटा सिद्धान्त देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ जसको हातबाट लगाएँ उहाँ पनि रवि दाईको सिद्धान्तमा हिँडिरहेको भएर हामी सबैजना रवि दाईको एउटा छवि हौँ कि, त्यस कारणले खासै त्यस्तो रिग्रेट चाहिँ छैन, तर पाएको भए हुन्थ्यो भन्ने त अवश्य छ।
जस्तो उहाँमाथि अन्याय प्रतिशोधको कुरा गरिरहँदा यहाँको भित्री मनबाट के लाग्छ?
हजुर
अब यो राजसभा प्रवेश गर्दा त भोलि पार्टीको कार्यकर्ताले बोल्यो भन्ने होला, तर खुल्ला मनले भन्नुपर्दा आजभन्दा हिजोका दिनसम्म कि उहाँमाथि राज्यको प्रतिशोधै थियो तत्कालीन सरकारको?
हजुर हजुर।
त्यो थियो भने कसरी थियो, के लाग्छ यहाँलाई?
अब त्यति धेरै गहिरो एन्सर त मैले दिन नसकुला होइन। अब जहाँसम्म म एउटा सर्वसाधारणै भन्छु कि अहिलेसम्म पनि होइन, धेरै धेरै भित्रसम्म छिरिसकेको छैन। अब आबद्ध भएँ, भित्र बुझ्दै गरौँला, अब राजनीतिलाई राम्रोसँग बुझाउँला, त्यो आफ्नै पाटोमा छ। तर जहाँसम्म मैले बुझेको छु, अब उहाँले चाहिँ कस्तो हुन्छ भने जो मान्छेले धेरै काम गर्छ उसको गल्तीहरू देखिन्छ क्या, जसले कामै गर्दैन भने उसको गल्ती कहाँबाट देखिन्छ त? र काम गर्दै जाँदाखेरि सायद उहाँबाट पनि केही गल्ती भयो होला, उहाँले एक्सेप्ट पनि गरेर जानुभएको छ क्या, मबाट मैले यसरी गरेँ यसरी गरेँ भन्ने कुराहरूलाई चाहिँ। सो यो कुरालाई चाहिँ बुझेर एउटा गर्न खोज्ने मान्छेलाई चाहिँ साथ लिएर जानुपर्नेमा हाम्रो राज्यको एउटा के भन्ने अब उनै त्यस्तै छ, जसले चाहिँ राम्रो गर्छु भनेर जान्छ उसैलाई चाहिँ झन् एउटा उपारिन्छ भनेपछि त्यस्तै अनुसारले चाहिँ उहाँ चाहिँ एउटा जालमा पर्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। र हामी सबै मिलेर अब अहिले त देशको यत्रो हस्ताक्षरहरू सङ्कलन भइरहेको छ र यो सबै हस्ताक्षरहरूको सङ्कलन प्लस मान्छेहरूको जति पनि आवाजहरू छ सबै त झुटो होइन होला होइन। र उहाँहरूको जुन सपोर्टले चाहिँ उहाँ अवश्य पनि बाहिर निस्किन्छ होला, चाँडै नै बाहिर निस्केको हेर्न पाऊँ, मेरो पनि त्यही अभिलाषा छ।
तपाईँसँग के क्षमता छ जसले पार्टीलाई र यो देशलाई योगदान दिन सकोस्? किनकि आइटी विज्ञको त कुरा आयो, तपाईँसँग ट्वाक्कै के ट्वाक्कै भन्नुहोस् त, तपाईँसँग के क्षमता छ ठ्याक्कै भन्नुहोस्।
मसँग लिडरसिप छ सबैभन्दा ठुलो कुरा।
लिडरसिप भयो तपाईँले नेतृत्व लिनु पर्थ्यो नि त, के न के भूमिका खोज्नु पर्थ्यो, तपाईँ साधारण सदस्यको रूपमा आउनुभयो त खासमा।
यस्तो हुन्छ क्या, हामीले लिडरसिप भनेको माग्ने होइन क्या, मैले चाहिँ भन्छु क्या, मेरो खुबी के हो भन्ने कुरा मैले देखाउनै पाएको छुइनँ क्या। मेरो क्षेत्रमा देखाएको छु, म व्यवसायमा एउटा आइटी विज्ञ भएर, आइटी विज्ञ त नभर्नु, आइटी व्यवसायी भएर चाहिँ म नेपालको आइटी फिल्डमा, व्यवसायी फिल्डमा, डिस्ट्रिब्युसन च्यानलको फिल्डमा चाहिँ म एउटा चिनिने मान्छे नै भएर बसिसकेको छु। प्लस अब क्यान महासङ्घमा एज अ उपाध्यक्ष भएर लिड गरिरहेको छु भने राजनीतिमा आएको मेरो आज फर्स्ट भन्दैछु त, म यो कार्यालयमा आएकै फर्स्ट टाइम होला कि।
राजनीतिक यात्राको सुरुवात यो उमेरमा पहिलो समय पहिलोचोटि, मतलब मान्छे सामान्यतया 14 वर्ष 15 वर्षदेखि विद्यार्थी राजनीतिबाट सुरु गर्छ नि त राजनीति आफ्नो, होइन?
हजुर, पहिलोचोटि। हजुर हजुर, म धेरै मैले भनिहालेँ,
तपाईँ त करिब करिब उत्तरार्धमा हुनुहुन्छ,
मलाई गिल्टी फिल नै त्यही भइरहेछ क्या, मैले अघि नै भनिहालेँ होइन।
पहिले उत्तरार्ध त होइन।
आधा जीवन त मेरो लगभग यसै आफूलाई बनाउनलाई, फ्यामिलीलाई हेर्नलाई र समाजको लागि अलिअलि काम गर्दा गर्दै गयो भने अब आधा उमेर चाहिँ म 100% चाहिँ देशको लागि समर्पित भएर जान्छु भनेर अघि
मतलब बनाउनुमा तपाईँले
अब के चुनाव लड्नुहुन्छ?
भनिसकेँ।
अब
त्यो म अहिले भनिहाल्दिनँ है, अब हेर्दै जाउँ के हुन्छ।
तपाईँले माइक अलिक तल राख्नु।
रविजी नहुँदा पनि जुन प्रकारको देखा परिरहेछ, के भन्नुहुन्छ? रविजीले कसरी हेरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ जनतामा? तपाईँ पनि लागिरहनु भएको छ, के छ?
म लागिरहेको छु। सर्वप्रथम धन्यवाद हजुरलाई, हजुरको मिडियाले मलाई यो कभरेज गरेकोमा म एकदमै हृदयदेखि आभारी छु। वास्तवमा राजसभाको चहलपहल हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। रविजीलाई जेलमा राख्दैमा राजसभा पछि हट्नेवाला छैन। रवि भनेको बाघ हो, अहिले सुतिरहनु भएको छ। सुतेको बाघले जेलभित्रैबाट सिङ्गो पार्टी चलाएर छ भने भोलि बाहिर आउँदाखेरि देश मात्रै होइन संसार चलाउन सक्छ। त्यो आँट र क्षमता भएको एउटा लिडरसिप रविमा छ र म उहाँकै मार्गनिर्देशनलाई, उहाँकै पथलाई अपनाएर पछ्याउँदै क्षेत्र नम्बर 6बाट आज मैले प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी पनि दर्ता गरेको छु। र अबको दिनमा जसरी हुन्छ यो देशमा भएको बेथिति, कुसंस्कार, कुराजनीतिक संस्कार जस्ता गलत क्रियाकलापलाई चाहिँ म सांसद भएर तपाईँको क्षेत्र नम्बर 6बाट निर्वाचित भएर, जननिर्वाचित भएर म हटाउने प्रणमा म लागि परेको छु।
ए काठमाडौँ क्षेत्रमा 6बाट राजसभाको उम्मेदवार बन्दै हुनुहुन्छ, के किन दिने यहाँको जनताले भोट?
हजुर, काठमाडौँ क्षेत्रमा छ। हजुर, म बन्दैछु।
के कारणले, के देखाउँदै जनताको मन जित्ने तपाईँले उम्मेदवारी दिँदै गर्दा?
म पहिलो कुरा म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, राजनीति गर्न सहज छैन। राजनीति गर्ने जो कोही व्यक्तिले यो अवस्थालाई चिर्नको लागि रमेश भुर्तेल काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवार दिएको हो।
अब के भन्नुहुन्छ रविजीले, के भन्नुहुन्छ? भेट्नुभयो यहाँले?
रविजीलाई म नभेट्दा पनि भेटेको जस्तो हो, किनकि उहाँ हाम्रो मुटुमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। म भेट्दैछु, फेरि भेट्छु, किनकि रविजी जतिको मान्छेलाई जुन किसिमको प्रतिशोध साधिएको छ, राज्यले साधेको छ, विभिन्न पार्टी लागेर उहाँलाई चाहिँ जेलमै राख्ने जुन षड्यन्त्र गरिएको छ त्यसको म घोर भर्सना गर्दछु र उहाँलाई जसरी पनि निकाल्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय नेता बनाउनुपर्छ भन्नेमा म लागि परेको छु।
सुन्नुहोस् न, अब रास्वपाका नेताले अथवा केन्द्रीय नेताहरूले के भन्नुभएको छ भने नि, आफ्ना पार्टीका नेताहरूलाई, सदस्यहरूलाई, कार्यकर्ताहरूलाई या भनौँ सम्भावित उम्मेद्वारहरूलाई के भन्नुभएको छ भने स्वघोषित रूपमा म उम्मेद्वार हुन्छु भनेर भन्दै नहिँड्नु होला, हामी तपाईँहरूलाई कारवाही गर्छौँ, अप्ठ्यारो पर्छ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँले त तपाईँलाई फाइनल नहुँदै तपाईँले उम्मेद्वार दर्ता गरेर आएको छु भनेर एउटा चाहिँ भन्दाखेरि तपाईँमाथि कारवाही पो हुने हो कि? किनकि स्वघोषित रूपमा भन्न त पाइएन होला नि।
यस्तो हजुरले गलत बुझ्नुभयो, किनकि मैले उम्मेदवारी दर्ता गरिसकेँ। आन्तरिक दर्ता गरिसकेपछि म उम्मेदवारै हो। म फेरि किन उम्मेदवार हो भन्ने कुरा नि मैले सुन्नुहोस्, मैले किन उम्मेदवार हो भन्ने कुरा नि भने।
पार्टीले दिनुपर्छ होला तपाईँले।
मैले राजनीति बुझेको छु, म पिएचडी गरिरहेको छु पोलिटिकल साइन्समा, पिएचडी स्कलर हुँ। म चाहिँ त्यो क्षेत्रमा अहिलेसम्म 5-6 करोडको चाहिँ विकासको काम गरेको व्यक्ति हुँ र मैले त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि 200 फिटको शिवजीको मूर्ति बनाउने अभियानको पनि सञ्चालक हुँ।
5-6 करोड मतलब आफ्नो व्यक्तिगत लगानीमा कि के
मैले चाहिँ त्यो व्यक्तिगत लगानी पनि त्यसमा मिसिन्छ र सँगसँगै समाजसेवी सबै दाताहरूको चाहिँ मैले सहयोगमा लिएर अगाडि बढ्ने हो।
भनेपछि यो तपाईँको कुरा जुन छ नि, यो पार्टीले बुझेर तपाईँलाई टिकट दिने कुरा त्यो त पार्टीले गर्ने निर्णय होला नि त।
हजुर हजुर,
तर अहिले तपाईँले स्वघोषित रूपमा मिडियामा भन्दै गर्दाखेरि तपाईँमाथि कारवाही पो हुन्छ कि? यसरी भन्नुहुन्छ त यो अनुशासन दिन्छ त?
कारवाही हुँदैन, कारवाही हुँदैन, किनकि मैले दर्ता गरिसकेँ नि त। नोमिनेसन दर्ता गरेपछि त म उम्मेदवारै हुँ त। भोलिको प्रोसेस छ, भन्नु ठिकै छ, म नआउला, अर्को कुनै व्यक्ति आउनु होला, तर पनि म राष्ट्रसभाबाटै जाने हो, क्षेत्र नम्बर 6बाटै।
राजसभाबाटै क्षेत्र नम्बर 6बाटै तपाईँ नै हो भन्ने कुरा त फाइनल भएको छैन नि त।
म नै हो भन्ने कुरो भएन, म हुनु र अरू
फाइनल नहुँदै भन्ने कुरा त कारवाही परेला नि भन्ने नि।
यस्तो छ कारवाही पर्दैन, किनकि म नै हुनुपर्छ, मै आउनुपर्छ भन्ने छैन। किनकि मभन्दा राम्रो व्यक्ति अरू आउनुहुन्छ भने म उहाँलाई खुलेर, दिन खोलेर, तपाईँको दिन रात नहुने कुरो म अगाडि सर्नेछु, उहाँलाई सपोर्ट गर्नेछु र देशैभरि देशै घन्टीमय बनाउनुको लागि होइन, देशैभरि घन्टीको जितको लागि चाहिँ म अगाडि बढ्नेछु।
भनेपछि तपाईँ असली उम्मेद्वार हो दाबी दिनुहुन्छ, दाबी गर्नुहुन्छ।
तपाईँ आफैले बुझ्ने कुरा हो, मैले यत्रो कुरा भने त। म राजनीति शास्त्रको विद्यार्थी हुँ, पिएचडी गर्दैछु, समाजसेवी काम गरिरहेको छु, समाज सुधारमा लागिरहेको छु। अब म सही हो कि गलत हो हजुरले भन्नुहोस्।
जनताले भन्ने कुरा हो, तपाईँको ठाउँको जनताले, तपाईँको ठाउँको जनताले पत्याउने कुरा हो नि।
हजुर पनि जनता हो, भन्नुहोस्। हजुर, पताउने कुरा हो।
हस्, धन्यवाद।
सक्यो, बाइट लिउँ न, बाइट लिउँ न।